सब यिनीहरू फर्किरहेको। त्यो गइहाल्नु नि, गऱ्यो भने यसो धुनमै गर्छन् क्या। के हो। आजको हाम्रो यात्रा चाहिँ रामेछापबाट काठमाडौँतर्फ हुनेछ। आजको यात्रा चाहिँ निकै रमाइलो होला जस्तो छ। विशेष गरी हामी जाने भनेको यो चापटी भन्छ, यो रामेछापको चापटी, खाँडादेवी गाउँपालिका। यो बाटो भएर चाहिँ हामी तलतिर ठ्याक्कै अहिले जाने भनेको यो सिन्धुपाल्चोक पऱ्यो, यो काभ्रे पऱ्यो। अहिले चाहिँ म रामेछापमा छु। रामेछापमा बसेर चाहिँ अबको यात्रा चाहिँ कता हुन्छ भनेर मैले तय गर्दैछु है। हेर्नुहोस् है, यो ठ्याक्कै यो सिन्धुपाल्चोक भन्छ भने यो यतापट्टिको चाहिँ काभ्रे जिल्ला हो। काभ्रे कि काभ्रे के, काभ्रे प्लाञ्चोक काभ्रे एउटा होइन र
काभ्रे एउटै हो, काभ्रे र काभ्रे पनि।
है। यो चाहिँ काभ्रे हो, यो सिन्धुपाल्चोक हो। अनि अहिले चाहिँ म ठ्याक्कै रामेछापमा छु। रामेछापमा बसेर चाहिँ यहाँको भिडियो बनाउँदैछु। अब हामी जाने भनेको यो सिन्धुली बाटो है, त्यहाँबाट सट्ट हामी उता छिर्ने काठमाडौँ जाने हो। आजको यात्रा चाहिँ अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हिँड्दै गएपछि थाहा पाइहाल्नुहुन्छ। ल, हामी चाहिँ तिनजनाको हाम्रो यात्रा हो। हाम्रो सुरेन दाई अनि हाम्रो नयन कुमार श्रेष्ठ, उहाँ चाहिँ रामेछापकै हो।
हेलो,
ल, अबको यात्रा चाहिँ एकदम रमाइलो हुन्छ होइन दाइ?
अब किन वडा अध्यक्षको नम्बर?
एकदम गजब।
गजब हुन्छ।
अब यहाँ म आइसकेँ, अब त्यहाँ भयो भने कसले ल्याइदिन्छ?
अघि बिहान हिँड्दाखेरि त निकै मजाले आयौँ। आज चाहिँ पानी पनि परेको छैन है। ल हेर्नुहोस् है, आज चाहिँ पानी पनि परेन, घाम पनि लागेन, रमाइलो छ आजको यात्रा। हाम्रो गाडी चाहिँ यस्तो छ, यो मेरो गाडी अनि हाम्रो सुरेन दाईको गाडी। अब यहाँबाट चाहिँ फिलिल्ली जाने हो है। यात्रा चाहिँ रमाइलो हुनेवाला छ। अब सिन्धुली के अरे रोसी खोलै खोला भएर चाहिँ अब हामी काठमाडौँतर्फ छिर्छौँ। आजको यात्रा चाहिँ निकै रमाइलो गजबको हुनेवाला छ भनेर मैले भन्न चाहेँ है त। ल हेर्दै जानुहोस् होला उताको यात्रा, सबै कुरा म यहाँलाई देखाउने नै छु। रामेछापबाट काठमाडौँतर्फ हाम्रो यात्रा सुरु भयो। यहाँनिरको बाटो भने चाहिँ निकै रमाइलो छ। हाइट पार्ट उयो पनि होइन त। ल अबको यात्रा भनेको चापटीबाट ओह्रालो तल खोला नपुगिन्जेलसम्म चाहिँ अब ओह्रालोको ओह्रालो नै हुनेवाला छ। बाटो यताको निकै रमाइलो छ, निकै दामी छ, गजबको छ। हाम्रो सुरेन्द्र दाई अगाडि फेरि हिँडिराख्नु भएको छ, निकै मजाको छ ठाउँ। न्युटनमा
बन्द छैन,
बन्द छ।
ब्रेक लाग्दैन होला नि,
ए मजाले लाग्छ,
तातेर लाग्दैन नि।
ब्रेक धेरै लाउनु हुँदैन, बिस्तारै जानुपर्छ। ल चापटी भन्ने ठाउँमा बाटो चाहिँ पिच गरेको निकै राम्रो छ है। यो ठाउँमा चाहिँ भर्खरको नयाँ, एक वर्ष पनि भएको छैन होला सायद। टर्निङ चाहिँ निकै खतरा घुमाउनु पर्ने छ यहाँ। अब हामी सिन्धुलीतिर लाग्यौँ है, सिन्धुली जिल्लाबाट टेकियो। अब यतातिर चाहिँ अलिकति बाटो खराब छ, यता सिन्धुली बेसीको नजिक बाटो राम्रै छ। अनि हाम्रो बाइक पुरा एक एउटा निकै मजाले चलाइराख्नु भएको छ है। जोस त खतरा पो छ त। तपाईँको यसरी यसरी चाक ढिक्दैन भयो नि त। हाम्रो सुरेन्द्र दाई खतरा उठेर चलाउँछन् यहाँ चाहिँ। ठ्याक्क त उडाएर पनि हिँडाउनु है दाइ। माछा मार्दो रहेछ माथि सल्ल सल्लकै उता पठाएछु नि क्या। पहिलाको खेतीपाती गर्ने ठाउँ, घर भएको ठाउँ अहिले यस्तो छ भिडियो। खोला त यहाँ उता काठमाडौँ पानी चाहिँ परेको होला। कता जान्छ बिपी हाइवे आइयो, यो चाहिँ बिपी हाइवे है त। अब लग्यो, अब चाहिँ काठमाडौँ सिलिदियो। बिपी हाइवेमा चाहिँ गाडीहरू टन्नै छ।
बिहानको बाटो कुन हो?
ऊ तलतिर गएको
जानुपर्छ क्या?
कताबाट
फर्केर आएको जस्तो तिनीहरू त।
फर्किएर आएको हो क्या त्यो, सबै फर्किएर आएको क्या यिनीहरू।
जाऊ जाऊ जाऊ, छैन।
बाटो छैन यतै भन्दैछु, सब यिनीहरू फर्किएर आएको। ए हट चरेको। ए झन्नै ठिक यार, कस्तो त उठ्यो ढुङ्गा माथि, झन्नै लड्यो यार। यत्रो भिजी गयो नि त पछि गयो नि। बिच है सिन्धुलीको बाटो खतम छ, यस्तो पानीतिर हिँड्नुपर्छ। जो बिजोग सबै गाडी माथितिर गएको फर्किरहेको रहेछ। यो खतम गरेको यहाँदेखि माथि पनि छैन रहेछ नि बाटो। धुलो त के साह्रो हौ माथि। यो बाटो कुन दुनियाँमा बनिसक्ने कुनै यहाँ पो धुलो त पछाडिहरू त्यत्तिकै आइरहेको धुलो, यही धुलो। गाडी त उतामा है। यो हाइट भन्दा यो छिटो कुद्दो रहेछ नि, के भन्छ त्यो अगाडि जाँदै गरी गाडीको नाम सुमो। सुमो त खतरा कुद्दो रहेछ त। ल यहाँ पनि यस्तै रहेछ माथि।
यो बिहानको।
अघि बिहान पनि त्यो गइहाल्नु नि, गऱ्यो भने यसो धुम्मै गर्छन् क्या। के गर्छ यस्तो छ। सिंह त अनि खै छोड यहीँ छोडेर छ नि त अनि कुद्नुमा त। यो बाइकको के छ पटङ कि पटङ गर्छ त।
के गर्ने गर्ने बाटो त बिगारेको हो त। केरा बोकिसक्यो सुमोले। अनि यहाँ टाइममा हिँड्नुपर्छ होइन र यो सुमो कति साह्रो कुदेको, टाइमभन्दा उता छिटो पुग्यो भने त। अनि ए त्यही भएर कुद्यो होला नि। ए नेपाल चौकदेखि उता टाइम छैन, त्यही भएर मनै गरेर कुदेछ। त्यहीँ हेर्नु परेको छ। यो हाइट मात्रै कुदैन र उनीहरू सुरेन्द्र कता पुग्यो? सुमोको पछाडि त अनि खतमै पार्नु। हिँड्नु हिँड्नु त्यहाँबाट जाउँ, तलबाट जाउँ। उँधो लागेको छ परबाट बिजोग छ यहाँ। सर बिज हाइवे त यहाँ बिजोग रमाइलो छ। कस्तो बाटो यहाँ। बाटो त खतरा बन्दैछ, हिँड्नु पनि डेन्जरै भएको छ हौ। गाह्रो छ गाह्रो छ गाह्रो छ। अब त्यो कहिले आइपुग्ने यहाँ कि त्यो आकाश अलिक खराब होला कि। ए लास्टै थाक्यो है, लास्टै थाक्यो यो बिज हाइवेले थकायो थकायो। यस्तो छ तातो त्यस्तै, फेरि धुलो त्यस्तै, बाटो त्यस्तै, बिजोग रमाइलो। त्यहाँ गाडीहरूको हालत हेर्नुपर्छ है, धुलो उडाएर आएको छन्, त्यस्तोमा हिँड्नु पर्ने छ। बिजोग छ। धुलोले बाटै देखिँदैन। लगभग अब चाहिँ बाटो खराब बाटो चाहिँ छोड्न छोड्न आँट्यो है, धेरै छैन। अब साह्रो छ। दुई ठाउँले हेर्नुहोस् त्यसपछि सिधै यो बिच हाइवेको हालत चाहिँ कस्तो लाग्यो है। जस्तो लाग्यो त्यस्तो भन्नुहुन्छ नबिर्सिनु। हाम्रो सुरेन्द्र दाइको कुटेसकेको छ, ड्रामा नसकेको छ। बल्ल यस्तो राम्रो आइपुग्यो।